यस्तो धेरै जाम भयो यार आज पोखरा जाने बेलामा यस्तो हुँदो रहेछ यार। ला रोक्छ क्या ट्राफिकले, मसँग त ब्लु बुक छ कि छैन?
के हुँदैन।
के को चेकिङ हो फेरि? हो, हामीलाई चेक गर्दैन होला, हामीलाई चेक नगर्ला। अनि यस्तो जाम, आमामा जामै रहेछ त नि।
जाम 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 जाम। गाडी साडी के लाग्यो होला?
गाडी अड्केछ नि त त्यहाँ, खास कुरो के हो, कहाँ छिराउँछ कि यो हतार गर्छ बढी, अनि अर्काको लेनमा छिरिदिन्छ नि, कामै छैन नि यार। Hello, good morning everyone. Sewa, welcome back my channel Normal Vlog. So everyone, सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, आशा छ म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु। सो एभ्रीवान, फाइनली आज चाहिँ हाम्रो यात्रा रहेको छ पोखरासम्म। अनि समय भन्नुहुन्छ भने समय कति बज्यो भयो भने समय चाहिँ 8 बजेर 15 मिनट गएको छ। अनि पोखरा जानलाई रेडी भइसकेको छौँ। अनि मेरो आजको गेटअप लुक्स भनेको यस्तो छ, यहाँ ब्याग पनि बोकिरहेको छ, अलिक अप्ठ्यारो अप्ठ्यारो देखिरहेको छ सायदै। अनि यस्तो छ। सो अनि मसँग र को को हुनुहुन्छ भन्नुहुन्छ भने म चाहिँ हिजोसम्म दाजु जेठासँग मात्रै जाने योजना थियो, तर आज तत्कालीन चाहिँ प्लानिङ चेन्ज भएर चाहिँ हामी चारजना जाँदैछौँ पोखरासम्म होइन। पोखरा गएर त्यहाँबाट कता कता घुम्छौँ भन्ने कुरा थाहा छैन, तर पोखरा पुगेपछि थाहा हुन्छ। र यहाँ चाहिँ मसँग यो प्लास्टिकमा चाहिँ रेनकोट छ है त, सिङ्गल रेनकोट छ। अनि यहाँ ब्यागमा सामान आउँदैन नि त, ब्यागमा भरि नै छ क्या सामान चाहिँ, भन्नाले मेरो कपडाहरू छ। सो आज चाहिँ हामी निस्किँदैछौँ, म, जेठा दाजु अनि मेरो सालदाई, आफ्नै सालदाई अनि सोम सर हुनुहुन्छ है त, काका हुनुहुन्छ। हामी चारजनाको यात्रा पोखरासम्मको छ भने म चाहिँ मेरो बाइक लिन जाँदैछु, बाइक चाहिँ पर छ। अनि म चाहिँ जेठा दाजु लिन जानुपर्ने हुन्छ साखु है। साखुबाट हामी निस्किन्छौँ, यसरी यसरी यता उता निस्किन्छौँ। अनि जेठा दाई, के अरे साल दाई र सोम सर चाहिँ यहीँबाट निस्किनुहुन्छ तल। हामी भेट्नेछौँ चाबा हिल अथवा गोङ्गोपुमा भेट्नुपर्ने हुन्छ। र हामी भने अब यात्राको लागि तय गरिसकेको छौँ पोखरा है। सो त्यही नै हो, इन्जोय गर्नु होला भ्लगलाई हेरेर। आजको भ्लग चाहिँ पोखरासम्म यात्रा गर्दै गरेको आउनेछ र पोखरामा घुमेको भ्लग चाहिँ भोलि आउनेछ। अनि भोलि र पर्सि चाहिँ हामी सायदै मुक्तिनाथ पनि निस्किन्छौँ, मुक्तिनाथ जाने पनि कुरा छ। हेरौँ कस्तो छ त्यहाँको बाटो होइन। अनि मौसमले चाहिँ अलिकति सपोर्ट, मौसमले चाहिँ अलिकति साथ दिइरहेको छैन, किनभने मौसम माथि धुमिरहेको छ क्या, यस्तो छ क्या, हेर्नु न, यो यस्तो देखिरहेको छ नि त। त्यसकारण चाहिँ अब थाहा छैन अब हामी जान्छौँ या जाँदैनौँ मुक्तिनाथ चाहिँ, तर पोखरा चाहिँ 100% जान्छौँ, निस्कि पनि सकेको छौँ। बाटो कस्तो छ भन्ने कुरा हो होइन। अब अफरोडिङ बाटोमा अलिकति गाह्रो हुन्छ नि त, बाइकहरू पनि त्यस्तो राम्रो बाइकहरू छैन कि हाम्रो बाइकहरू चाहिँ अब एफजेड बाइकहरू दुवै त एफजेड हो। एफजेड बाइकले कतिको तान्छ, पुग्छ कि पुग्दैन भन्ने कुरा हो। अब अलिकति अफरोडिङ बाटोमा होइन भने जस्तो हुँदैन। सो अब भने हामी लागौँ, इन्जोय गर्नु होला। अब भने चाहिँ हजुरहरूले मोटो भ्लग हेर्नुपर्ने हुन्छ है त। सो यस्तो पानी रातभरि परेर यार, के साह्रो पानी परेको आजभोलि काठमाडौँमा साथीहरू, ओभरै पानी पर्छ। अनि यस्तो छ अब यो आज फेरि यस्तो खतम भयो फेरि चिसो यार। यो मेरो सिट कभर हिजो फेर्नु पऱ्यो भनेको ढिलो भयो क्या, टाइमै पाएन क्या, कता कता के के गर्दा समय नै पाएन। अनि यो सिट कभर यत्तिकै नफेरी जाँदैछु क्या म चाहिँ, आज फेर्नु चाहिँ पर्थ्यो तर मतलब मलाई त मतलब भएन, यो केही होइन क्या। बाहिरको बाइकको लुक्स त खासै बनाउँदिनँ पनि म, आवश्यक अनुसार चलाउँछु बनाउँछु, आवश्यक सामान चिजहरू चाहिँ लाउनै पर्ने हुन्छ होइन। अनि यो सिट कभर चाहिँ फेर्नु चाहिँ पर्ने हो, यस्तो छ है, तर मैले फेरिनँ क्या, फेर्नै पर्थ्यो। हिजो यताउति कुद्दा ओर्दा समय गइ नै गयो क्या, बर्बाद भइहाल्छ यार, यत्तिकै जाने हो, त्यो मतलब भएन है। सिट कभरले केही फरक पार्दैन क्या साथीहरू। पेट्रोल पनि छैन, जिरो छ, पेट्रोल हाल्नुपर्ने छ। फाइनली अब भने हामी निस्किन्छौँ, म चाहिँ दाजुलाई लिन जान्छु तल साखु होइन, साखुबाट हामी निस्किन्छौँ। बाटो अलिक कस्तो छ भन्ने कुरा हो, यहाँ ब्यागले पो अलिक डिस्टर्ब गर्छ कि ला, के हुँदैछ यार। ल अब भने हामी लागौँ है साथीहरू। सो इन्जोय गर्नु होला साथीहरू, आजको भ्लगिङ चाहिँ यस्तो मस्त हुनेवाला छ, नयाँ ठाउँ नयाँ अनुभव गर्न जाँदैछौँ, इन्जोय गर्नु होला है त साथीहरू। ओइस आम्मामा यार, थेत के गरेको हौ। आज चाहिँ हामी हिजोसम्म प्लानिङ अर्कै थियो साथीहरू होइन, तर आज चाहिँ अचानक प्लानिङ चेन्ज भएर चाहिँ हामी चारजनाको ग्रुप चाहिँ निस्किँदैछौँ पोखरासम्म होइन साथीहरू, पोखरासम्म निस्किँदैछौँ साथीहरू होइन। अनि म र जेठा दाई मात्रै जाने योजना गर्दै थियौँ, तर पनि अचानक हिजो बेलुका चाहिँ साल दाई पनि जाउँ न त भन्ने खालको कुरा गर्नु भएर चाहिँ हामी निस्किँदैछौँ चारजना, साथमा सोम सर हुनुहुन्छ। चारजनाको टुर हुनेछ होइन यात्रा। अनि मौसम भन्नुपर्दा चाहिँ अलिकति धुम्मिरहेको छ, यो मौसमले के गर्ला भन्ने कुरा हो होइन। मौसम यस्तै धुम्यो भने चाहिँ अलिक गाह्रो गाह्रो पर्न सक्छ हामीलाई है साथीहरू। अलिकति हिँड्दाखेरि चाहिँ सफा मौसम भयो भने राम्रो हुन्थ्यो क्या, त्यो पनि अब नयाँ ठाउँ अलिक गाह्रो गाह्रो हुन्छ, बाटो कस्तो छ भन्ने कुरा पनि छ। सो अब केही छैन, हिँडिसकेपछि हिँड्नु पऱ्यो होइन। यात्रा गरिसकेपछि यात्रा तय भइसके पश्चात त हामीले रिटर्न ब्याक हुने कुरा पनि त भएन होइन, टाढो यात्रा हो नि त, राम्रो पनि हुँदैन। सो त्यस कारण चाहिँ हामी निस्किँदैछौँ। अब यात्रा कस्तो हुन्छ इन्जोय गर्नु होला। आजको भ्लगिङ चाहिँ यस्तो मस्त हुनेवाला छ, जहाँसम्म कि पोखरासम्मको यात्रा छ भने चाहिँ पोखरासम्मको भ्लग आउनेछ। अनि पोखरामा हामी घुम्दै गरेको भ्लग फेरि पनि भोलि आउनेछ। त्यसपछि हामी सायदै मुक्तिनाथ पनि जाने कुरा चाहिँ छ, हेरौँ let's see होइन, मुक्तिनाथ जान सक्छौँ या सक्दैनौँ त्यो सबै कुरो भ्लगमा हेरिहाल्नुहुन्छ तपाईँहरूले, तर पनि इन्जोय चाहिँ गर्नु होला है त साथी। ल फाइनली म चाहिँ यहाँ तल जेठा दाजुले लिन आइसकेँ, जेठा दाजुले लगेर जाउँ। अनि माथि सोम सर र हाम्रो साल दाइले मलाई माथि भेट्नुपर्ने हुन्छ। सो त्यही नै हो, अब भने हामी जेठा दाजुले भेट्छौँ। जेठा दाजु तयार भयो कि भएन भन्ने कुरा हो, तयार भइसकेको जस्तो लाग्दैन मलाई, बुढो अलिक ढिलो ढिलै गर्छ नि त। अनि यात्रा भनेको पोखराको छ, समय भनेको यहाँ आइपुग्दा 9 बज्न लागेको छ है त, 9 बज्न लागेको छ यहाँ आइपुग्दाखेरि। सक्नुभएको यत्तिकै?
कसो जान्छ नि हिलोमा नि?
बुढो यो बुढो काम छैन, अझै सकेको रहेन यार।
पर्खेकोले बाह्र भएन अनि खोइ त साथीहरू।
के को साथीहरू माथिबाट जाने नि, के यताबाट बाटो हुनु परेन, खुर्कोटको बाटो
अनि काका र सानो चाहिँ हो
माथि भेटिन्छ क्या। अनि खुर्कोटको बाटो बाटै छैन त, अहिले बन्द छ रसीखोला।
के लाउनु मलाई के ज्याकेट लाउने त सक्यो त, कपडा बोक्ने होला अलिकति होइन।
लाउनु न अनि बल्ल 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 बुढो सक्यो यार। कति 9 10 भनेपछि 9 बज्नलाई 10 मिनट थियो, 20 मिनट पछि सक्यो ल। सकिरहेको त रहेनछ नि, बुढोको ढिलोदेखि नसकिने भयो। अब भने हामी निस्किनु पर्ने हुन्छ है।
मौसम पनि कस्तो मैले जहिले हिँड्ने बेला यस्तो हुन्छ हाम्रो त यार।
होइन यस्तो यतिको भयो भने धुलो चाहिँ मऱ्यो क्या,
सामान साथ नदिएको हामीले त हौ,
समयले नै धुलो मऱ्यो त।
जहिले यस्तो हुन्छ।
भयो दाजु, अब निस्क्यौँ है।
भयो भयो भयो।
माथि अस्तिको एटिएम छ नि माथि ठली भने यताको हो, त्यो एटिएममा छिरौँ है।
ऊ त्यहीँ पनि सामान छ त एटिएम।
एनआइसिएसआईको छ
त किन त्यही हाम्रो सबै कम्पनी
भइगयो त। ल त्यसो भए त्यहाँ छिरौँ न है। यहीँ हुनुपर्ने हो सोम सरहरू, तर देखिँदैन।
माउन्ट चाहिँ यही हो।
उ त्यो रहेछ, उहाँ पर कता हुनुहुन्छ? खाजा खानु खाजा पहिला खाने, हिँड्नु न, हिँड्नु त अगाडि,
अब सामान उता त्यो हालेको छ ब्यागमै।
भोक लाग्दैछ क्या। हाल्नुभयो भइगयो त।
हालेको।
आज नि प्रतापको चाहिँ प्रताप दाजुको नि आज हड्डी हाँस्ने भयो।
अनि चियापानी के गर्नु पर्ने, कसो बोक्नु पर्ने, तल त किन खान सक्दैन त भाइ।
भरे होटलमा सल्लाह गर्नु न हौ, तपाईँहरूको खाने हो कसो हो भन्ने कुरा के मलाई सोधेर हुन्छ, खानेले पो सल्लाह गर्नु न।
होइन नि, त्यसो होइन नि,
उता त महँगो हुन्छ।
पोखरामा सक्दैन नि, पोखरामा त कहाँ पैसा पुग्छ यार।
तपाईँहरूलाई सबैभन्दा बेस्ट आइडिया भने चाहिँ खुकुरी रम बोक्नुहोस्। बियर बोक्ने कुरा भएन, बियरमा चिसो खाने कुरा भएन, चिसोमा बियर खाने कुरा भएन।
बियर त कहाँ पुग्छ त्यहाँ।
यो कुन ठाउँ हो क्या? कुन ठाउँ यो?
थानकोट नाका भयो यो हाम्रो अब
थानकोट त पर हो,
थानकोट अब काठमाडौँ छोड्यो अब।
काठमाडौँ छोड्यो है।
छोड्यो अब यो बोर्डर।
यो बाटो हिँडेको छु बसमा, थाहा छैन क्या मलाई। नाइटमा हिँडेको छु दुई तिनचोटि, तर
यो हाम्रो अब काठमाडौँ छोड्यो।
आजको दिनको मौसम त के हो, सब उही गयो त।
तर ठिक छ, ठिक छ, पानी परेन भने ठिक छ, पानी चाहिँ परेन।
पानी परेन भने त ठिक छ कि, तर पनि चिसो छ क्या, रड्डी छ त होइन, ढुमेर रड्डी भयो क्या रड्डी। आमामा बाटो त ठुलो छ नि हो यहाँ त।
यस्तो ठुलो छ, माथि पनि गाडी हिँड्दैछ। ल यो कहाँ पुग्यो, नयाँ ठाउँमा थाहा पनि छैन बाटो पनि यार, कहाँ पुग्यो के यो ठाउँको नाम के हो, ठाउँको नाम केही थाहा छैन। ल यो कता हो के हो, खोइ बोर्ड सोर्ड पनि छैन, कहाँ छ बोर्ड, थाहा नभएको ठाउँहरू
ए यो के अरे, यो के भन्छ जाठा यसलाई त।
के भन्छ। आइने पुल हो कि के हो यो? यो पुलको नाम के हो? ठाउँ पनि चिनिँदैन के हो के यो ठाउँहरूको नाम पनि यार, न त बोर्ड छ न के छ हौ। थाहा नपाउनु गाह्रो छ, बाटो त्यस्तै छ, लास्ट दामी छ बाटो यार। स्पिड हान्नुको लागि त कस्तो बवाल छ क्या, बवाल। आजको राइड चाहिँ यस्तो दामी हुने भयो क्या, आजको राइड बवाल हुने भयो आजको राइड। तर हाम्रो दुईजना मेम्बर्सहरू कहाँ जानुभयो क्या, अचम्म लागिरहेको छ, कहाँ होला क्या। यस्तो दामी छ बापा बाटो त यार, बस बवाल बवाल छ है बाटो हजुर, बवाल छ। आम्मामामामामामा, मेरो क्रस फायरको स्पिडले पुग्दैन मलाई यार, अब कस्तो बाइक किन्ने होला क्या म, यो स्पिडले बिल्कुल पुग्दैन मलाई, केही पुग्दैन यो स्पिडले। कहाँ आइपुग्यो त, कहाँ आइपुग्यो त, कहाँ आइपुग्यो त यो?
कहाँ पुग्यो यहाँ हामीहरू?
ए थाहै थाहा छैन मलाई पनि यार। आहाहाहा। अनि यो पानी पर्छ र?
किन परेन यो?
तल त पानी परेकै छैन र त।
के छैन।
त्रिशुली भनेको कहाँ अगाडि होइन र?
तल गऱ्यो।
पुग्न लाग्यो होला।
फेरि यार।
ए हाम्रो यो के हो यार, कहिल्यै नहुने भयो राम्रो हिँडाइ।
जहिले जहिले यस्तै, जहिले यस्तै,
छ्या
जहिले जहिले यस्तै आउनु।
खत्तम भयो नि। ल पानी पर्न थालेको, कस्तो ठाउँमा बाटो यार, चेपारोमा छ हौ बाटो पनि, पुरै खोलामै बाटो क्या। यो त्रिशुली हाइवे यही हो, त्रिशुली बाटो यही होला। आम्मामा पानी पर्न खोजिरहेको छ, के हो यस्तो? हाम्रो दुईजना मुन्छेहरू कहाँ पुग्नुभयो कुनि?
पानी खतरा पर्छ।
पानी पर्दैछ र?
पर्दैन त्यत्रो।
देखिएको छैन त नि। अनि खास यो के हो यस्तो? पानी परेको हो र?
परेछ त।
सिमसिम पानी पर्दैछ नि। पानी चाहिँ नपर्नु पर्ने हो क्या,
खै त भन्ने यहाँ।
के गर्नु होला यार। दाजुभाइ पोखरा निस्किएको कहिले नगएको, आज त यस्तो पानीले पो चुट्ने भयो यार। यहाँ चाहिँ प्योर पानी पर्दो रहेछ है दाजु, खतरा पानी पर्दो रहेछ यहाँ चाहिँ यार।
होटलमा त बेसी कता बस्यो कता खतम हुन्छ घरे, लोड हुन्छ घरे, बेजर हुन्छ।
ल हामी चाहिँ सोमु खोलामा आइपुग्यौँ। सोमु खोलामा आइपुग्यौँ। साथीहरूसँग छुटेको पनि लगभग कति 2 घन्टा 2.5 घन्टा जति भइसक्यो, भेटै भएको छैन। साथीहरू अगाडि गयो भन्ने सोचेको त माथि नै फर्की छुट्नु भएछ, धेरै माथि हुनुहुँदो रहेछ। हामी त मुगलिन आइपुग्नु लाग्यौँ। मुगलिन आउनलाई उहाँहरू अझै समय निकै लाग्ने रहेछ। अनि एकैछिन पर्ख्यौँ, अब भएन, अब तलै गएर पर्खिनु पर्ला भन्ने सल्लाह भयो हामी दाजुभाइको चाहिँ। अनि उहाँ माथि दाजु र हाम्रो सोम सर चाहिँ अलिक बिस्तारै आउँदै हुनुहुन्छ, भन्दा पनि अगाडि नै आउनुभएको थियो। हामीलाई पर्खिने क्रममा चाहिँ छुट्नु भएछ कि कता, हामी अलिक लेट भएको थियौँ अनि हामीलाई पर्खिने क्रममा छुट्नु भएछ, त्यसरी भएछ क्या साथीहरू। अनि उहाँहरू चाहिँ अलिक माथि नै भएछ, छोडिनु भएछ, अलिक निकै टाढै हुनुहुन्छ।
अनि हामी चाहिँ अब तल मुगलिन गएर पर्खिने योजना भयो। हामी तलतिरै गएर पर्खिन्छौँ उहाँहरूलाई। उहाँहरू आउँदै हुनुहुन्छ, माथि नै हुनुहुन्छ। अब समय लाग्छ उहाँहरू यहाँ आउनलाई, लगभग 1 घन्टा समथिङ लाग्ला। अनि हामी चाहिँ मुगलिन गएर पर्खिन्छौँ उहाँहरूलाई। ठ्याक्कै कस्तो आज छुट्यो के, अब अघि नै छुटेदेखि भेटै भएको छैन कि, हामी धेरै माथि छोडेको थियौँ नि त। अनि हाम्रो बिसाइ फेरि हाम्रो बिसाउने तरिका धेरै फरक छ क्या, बसेको बसेको हुन्छ। उहाँहरू चाहिँ सरासर आउनुभएको, हामीले पर्खिँदै गर्दा पो हामीले छोडिराखेछौँ कि उहाँहरूलाई। फोनमा त बोल्दै नै आएको हो, तर पनि उहाँहरू माथि छुट्नु भएछ क्या। छ्या कस्तो आज लेङ्टी भयो यार यात्रा, दिमाग खराब भयो। छ्या यस्तो पाराको हिँडाइ। जाम छ कि के हो?
जामै रहेछ बाटो गर्दा बाटो गर्दा चाहिँ बिग्रेर जस्तो लाग्छ।
ओहो जाम हो र यो कुन ठाउँ हो? मनोकामना केबुल कार हो यो?
मनोकामना
मनोकामना हो यो?
हो
खतम भयो त यार, जाम पो रहेछ त।
अरे
अगाडि जाम हो र?
ब्याग त छिर्छ होला हौ नि।
खोइ अनि यस्तो जाम, आमामा जामै रहेछ त नि।
जाम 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 हो त्यहाँ गाडी साडी के लाग्यो होला।
गाडी अड्केछ नि त त्यहाँ, खास कुरो के हो,
हो ऊ त्यो माछाले त्यो ट्याक्सीले गर्दा नि
कहाँ छिराएको त त्यो उयो चाहिँ यार, इभी चाहिँ
यता यता देब्रे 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 जाऊ छिरिन्छ।
कहाँ छिराउँछ कि यो, हतार गर्छ बढी अनि अर्काको लेनमा छिरिदिन्छ नि, कामै छैन नि यार। आम्मामा के को जाम यस्तो, लाइनै छ त।
आमामा परे बाटो रहेछ नि, परे बाटो बाटो त बिग्रियो होला है।
बाटो त बिग्रेको छैन होला। अब के गर्नु, बाइक हो छिराउनै पर्यो बाटो, अलिअलि गरेर भए पनि ढिलो हुन्छ, रात पर्छ यार, यात्रा लामो छ। ओइ
ओइ
कत्रो आएको राक्षस यार,
एक मिनट
डेन्जर जाम छ यार गाइज, कसम भनेको। आमामामा कस्तो जाम यार, यस्तो धेरै जाम भयो यार आज पोखरा जाने बेलामा यस्तो हुँदो रहेछ यार, पहिलोचोटि थाहा पाएको जाम। आम्मामा कसम भनेको यार, कत्रो जाम यार। हेट
यिनीहरूले आइपुग्यो नि अझै
यिनीहरूले यो गाडीहरूले पनि त आफ्नो लेन चिन्नु नि त, कहाँ तलै चेपेर जान्छ कि, अनि यत्रो खुल्ला राखेको छ, त्यही भएर नै चेन्ज हुँदैन, साइज चेन्ज हुँदैन क्या त्यो।
तल तल अब यस्तो हुन्छ, अब यस्तो भएपछि सकिन्छ। जाऊ जाऊ जाऊ।
आम्मा बाइक धन्नाले अलिक सानो चेपमा पनि छिर्छ, छिर्न चाहिँ यार।
चिप्लो चाहिँ होसियार चिप्लो छ ढिलो ढिलो छ
ल हेर
त्यो लड्यो भने खतम हुन्छ नि।
हेर हेर बाटोको अवस्था, बाटोको अवस्था हेर त,
छ ठाउँ रहेछ।
कसो के हो बाटोको अवस्था यार, गाडी त्यस्तै जाम। मुगलिन यही हो, मुगलिन आइपुगेछ यार। मुगलिन बजार नघुमी भए छैन सोल्टिनी।
त्यो आलु पर्खिने नपर्खिने तल जाऊँ, तल तल चोकमा
पर्खिने त चोको पर्खिने कै, चोक यही त हो नि, कुन चाहिँ चोक हो?
कहाँ चोक छ? बाटो चाहिँ छोड्ने बाटो छैन र त्यहाँ।
छुट्ने बाटो छ
अँ
अझै 92 किलोमिटर पोखरा। आमामा 2 घन्टा, 2 घन्टा, 2 घन्टा मजाले लाग्छ, त्यो पनि अफरोड छ भने 3 घन्टा
अझै पनि 3 घन्टा लाग्छ। 2 घन्टा लाग्छ अझै। रोड एक्लै स्पेसल छ अरे।
हो र।
अब म दाहिने दाहिने जानुपर्छ, देब्रे चाहिँ पूर्व गयो, दाहिने चाहिँ पोखरा।
यता कतै होला नि त बोर्डहरू, साइन बोर्ड भयो भने झन् सजिलो हुन्थ्यो।
त्यो पोइन्ट छ नि त, त्यो चोक छ, त्यो चोक पोइन्ट छ त त्यहाँ पोइन्ट।
चोक पोइन्ट गएको त
अँ अब देब्रे दाहिनेमा दाहिने हो, यता माथि चाहिँ हाम्रो पूर्व।
हो र।
अँ यो अब पोखरा लाग्यो हाम्रो जानु।
ए अँ पोखरा 90 किलोमिटर।
अँ यस अनि अहिले पुगिन्छ त होइन, तर त्यो बसेर।
सो एभ्रिवान, हामी चाहिँ अहिले टक्क पोखरा र यता के भन्छ लाहान कता छुट्ने बाटोमा छौँ ट्याक्कै। अनि यहाँबाट पोखरा भनेको 90 किलोमिटर रहेछ। टक्क अहिले कहाँ छौँ भन्नुहुन्छ भने अहिले चाहिँ हामी मुगलिनमा आइपुगेको छौँ। सो अनि मुगलिनमा ट्याक्कै चोकमै छु म यहाँ। अनि साथीहरू दुईजना पछाडि छुट्नु भएको छ, उहाँहरूको प्रतीक्षा गर्दैछौँ हामी चाहिँ। अनि मेरो दाजु चाहिँ पर जानुभएको छ, अगाडि उता जानुभएको छ, म चाहिँ ठ्याक्कै चोकमै छु क्या। सो इन्जोय गर्नु होला। अब यहाँबाट हाम्रो राइड भनेको लगभग लगभग 2-2.5 घन्टा कति लाग्छ थाहा भएन समय चाहिँ, तर पनि किलोमिटर वाइज हेर्ने हो भने चाहिँ ट्याक्कै 90 किलोमिटर रहेछ त पोखरा है त साथीहरू। ल यता यो टक्क यहाँ चोक छ है त, यो चोक छ। अनि काठमाडौँ 110 किलोमिटर छ यहाँबाट। अनि टक्क यता भयो, यो यता भयो पूर्व जाने भयो, यता भयो पश्चिम, पश्चिम होइन त। अनि यो बाटो चाहिँ पोखरा जान्छ। अनि हामी चाहिँ यताबाट आएको हो। अहिले यो चाहिँ हामी टक्क मुगलिनमा छौँ, मुगलिन है त साथीहरू, मुगलिनमा टक्क छौँ। अनि मुगलिनको चोकमै छु म चाहिँ। गाइज इन्जोय गर्नु होला है त। अब भने हाम्रो राइड भनेको फेरि पनि मोटो भ्लग हुनेछ होइन। अब ठाउँ ठाउँ चोक चोकमा रोकियो भने यसरी म भ्लगिङ गर्ने नै छु। त्यही नै हो, इन्जोय गर्नु होला। अब भने हामी यात्रा गर्नुपर्ने हुन्छ। हाम्रो साथीहरू आइपुग्नु भएको छैन, आइपुग्नु भए पश्चात हामी लागिहाल्छौँ है त। साह्रै गाह्रो भयो मान्छे पर्खिन यार, यति लेट भइरहेछ। उहाँहरू किन आइपुग्नु भएन कि? यस्तो समय त कति बज्यो, 3:30 भइसक्यो यार समय पनि। यस्तो धेरै लेट भयो कि उहाँहरू आज किन लेट गर्दै हुनुहुन्छ क्या। अनि हामी आज हाम्रो बास मुगलिनमै हुन्छ होला त, हामी त पुग्नुपर्ने पोखरा हो त। के हो यस्तो हुँदैछ क्या, म छक्क परिरहेको छु क्या। टक्क म चाहिँ यो चोकमा छु क्या, यो चोकमा है। लगभग आधा घन्टा भइसक्यो यहाँ उहाँहरूलाई पर्खेको, आइपुग्नु भएन क्या। आधा घन्टा अलिक बढी भयो, हामी 3 नबज्दै यहाँ आइपुगेको नि त। भनेको 40 मिनट भएको उहाँहरूलाई ठ्याक्कै यहाँ पर्खेको, तर खोइ त नि आइपुग्नु भएन। बर्बाद हुने भयो क्या, बर्बाद। किन यति धेरै लेट गर्नुभयो क्या? मलाई गाडीले पनि हान्न सक्दैन, फेरि बाटोमा बिच सडकमा मैले यसरी भ्लग गर्न मिल्दैन, अलिक साइडमा चाहिँ भ्लग गर्नुपर्छ होइन साथीहरू। टक्क हामी चाहिँ अहिले चोकमा छौँ, मुगलिन चोकमा। अनि यहाँबाट हामी जानुपर्ने यता हो, यता होइन। अनि यता भनेको चाहिँ काठमाडौँ जान्छ, अनि यता भनेको चाहिँ पूर्व जान्छ होइन साथीहरू। सो त्यही नै हो। अनि हाम्रो यात्रा भनेको अझै पनि हाम्रो गन्तव्यस्थल पुग्नलाई 2-2.5 घन्टा समथिङ लाग्ला। यहाँको बाटोको अवस्था के छ त त्यो पनि हामीलाई थाहा भएन, तर पनि मेरो विचारमा 2 देखि 2.5 घन्टा पक्कै पनि लाग्ला होइन, त्योभन्दा माथि नजाला। अनि सो त्यही नै हो। उहाँहरू कहाँ आउँदै हुनुहुन्छ त, देखिनु पनि भएको छैन, धेरै टाढा नै हो कि के हो खास कुरो है। अनि हामी यो बाटो आएको क्या, यो टक्क यो सिधा बाटो आएको, आउँदै हुनुहुँदो रहेछ। ट्याक्कै कस्तो ट्याक्कै थाहा पाए जस्तो यार, लास्टै ढिलो भयो त, बल्ल बल्ल आइपुग्नु भयो। कसम भनेको यार, मान्छे पर्खिँदा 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 हत्तु यस्तो हत्तु भयो कि वा बा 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 बा, पोखरा कसरी पुग्ने भन्ने कुरा भइरहेछ के। तपाईँहरू त अनि हामीलाई छोडेर आउनुभएको त हामी पनि पछाडि हो। अघि नै भ्याइसक्यो नि एउटा, यहाँ माथि दुईटा। के खानु हुने सोम सर? बियर? बियर खाने कि खाजा के खाने? बियर खानुहुन्छ?
कहाँ बियर खान्छौ?
के खानुहुन्छ त अनि?
यात्रामा छौँ नि त।
कारण अनुहार त के हो? हजुर, यस्तो छ हाम्रो हालत है साथीहरू, आजको हाम्रो हालत। हाम्रो दाजु त कसम सकिँदैन यात्रा गर्न। सोम सर के खानुहुन्छ त? यो बल्ल भेट भएको छ, निस्किनु पर्ने हुन्छ। हिँड्नु त, हिँड्नु तपाईँहरू, हिँड्नु त। अब बाटो त यता लोत्रो छ त हौ, के हो यो नारायणी पुल होला यार।
यो चाहिँ रोड।
होइन, हाम्रो राइडरहरू अगाडि जानु लाउँछु, जाँदैन नि त, इसारा बुझ्दैनन् कि क्या हो। हिँड्नु है तपाईँहरू, हिँड्नु के हिँड्नु, सुई कि सुई।
बाटोमा फेरि हराउ।
अहिले तपाईँहरू हराउनु सक्छ के?
बाटो रोक्नु पर्छ नि। हो भने।
तपाईँले गर्दा हराएको के, उनीहरू पनि बुझ्नु भएन हो क्या। तपाईँ बिच दोकान बिच बाटोमा रोक्नु लाउनु भयो, त्यहाँ रोकेको, हामीलाई पर्खिने न्युमा छोडिराखेछ के, पर्खेकै हो नि त उनीहरूले त।
गल्ती गरे सबै मैले गल्ती जति गर्ने
त्यही।
राम्रो चाहिँ
मेरो को नमेम्रो सब ल
ला रोक्छ क्या ट्राफिकले? मसँग त ब्लु बुक छ कि छैन?
के हुँदैन।
के को चेकिङ हो फेरि? हो, हामीलाई चेक गर्दैन होला, हामीलाई चेक नगर्ला।
यो ओभरलोड बोकेको चाहिँ चेकिङ हो कि?
हेर्नु त, हामीलाई हुँदैन, हामी सिम्पल मान्छे।
हामीलाई हुँदैन, हामीलाई हुँदैन, हामी दामी
लागु भए लागु भए, बाटो सिङ्गल छ, यस्तो स्पिड दौडिनु पर्छ। अब दाजु रोकिँदैन है गाडी, अब रोकिँदैन बन्द।
अब डाइरेक्ट डाइरेक्ट पक्रेर
त्यही दिमाग खराब पान पराब।
यो पनि
हाम्रो बुढाहरू अगाडि लाग्यो, अगाडि हिँड्ने बाटोमा लेङलेङ भयो हाम्रो यार आज। छ्या,
छैन, जाम छैन। बिस्तारै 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 बिस्तारै।
बिस्तारै नै सिस्तारै अगाडि बढाउने हो। ल्याम कि ल्याम, ल्याम कि ल्याम हो क्या। अब बेला भइसक्यो, रात पऱ्यो त दाजु।
परिसक्यो, रुनी पनि परिसक्यो।
छ्या, यो तपाईँसँग हिँड्दा जहिले रात पर्छ हौ। पूर्व जाँदा पनि रातै परेको थियो यार, दिमाग खराब हौ।
समयले बताउँछ के?
समयले होइन हाम्रो, हामी अरूले कसम नि।
ए ठिक छ, ठिक छ, ठिक छ नि। म एकचोटि लु ठिक छ, तिमीलाई एउटा तिमीलाई भन्छु होइन, एकपल्ट मैले पसलमा रोकेँ, लु ठिक छ है है ल मेरो गल्ती दियो है, ठिक छ त, मिल्छ।
हो एकचोटि
एकपल्ट रोकेर पसलमा रोकेको थियो
बोल
ल ल ल ठिक छ।
तपाईँ के हो होइन, अलिक सजन हिँड्नुपर्छ नि यार। फेरि माथि गएछ बुढो अहिले कहिले। कसम भनेको तपाईँ त मान्छे त हो रहेछ, माने मैले।
म माथि छैन,
अघि राम्रै थियो त, अहिले भर्खर मात्ने होला।
माथि छैन कि के छ के छ के छ बोलेको?
अनि भ्लगर भएपछि बोल्नु पर्दैन त यो त यस्तो कसम भनेको ला।
हो
तपाईँले बिर्सिन्छ हौ यो बोलेको बोली अब भरे।
होइन, बिर्से पनि एकचोटि मैले माने हो यहाँ, तर मेरो बोली बिग्छ ल हो भने
किन अहिले कहिले माथि जानु त है? अहिले नै सजन थियो यार, साइला आउनु बित्तिकै माथि गएछ बुढो त। त्यत झन् सजन भएर जाउँ भनेको।
हराउने हराउने हिँड्नु लास्ट लास्ट
लाज होइन, लाज होइन, तपाईँ त्यस्तै छ नि, के को लाज?
हराउने हराउने हाम्रो कहाँ यात्रा गएको होइन,
यात्रा कहाँको छ भन्ने कुरा त मलाई त मैले त बिर्सेँ हौ। यस्तो स्पिड हाँक्दा पनि भेट्दैन यार केटाहरूलाई। आमामामामा तुफान छ त हौ, तुफान। छोडिराखौँ, छोडिदिउँ, छोडिदिउँ, छोडेर हिँडौँ, छोडिदिउँ, माका टक्स छोडिदिउँ, हाम्रो प्रो राइडरलाई छोडिदिउँ, प्रो राइडरलाई छोडेर हिँडौँ, प्रो राइडरलाई छोडेर हिँड्दैछु, छोडौँ छोडौँ छोडौँ। कसम भनेको नसकिने रहेछ छोड्न यार, खतरा कुदाउँदै हुनुहुन्छ, ओभर खतरा कुद्दैछ क्या त्यो सोम सरको बाइक, भेट्दैन यार। आमामामामा प्रो राइडरै रहेछ यार, जति बजारे पनि भेट्दैन त हौ। What is this guy? छोडियो कि हो? यस्तो बाटो छ खराब, चिल्लो न चिल्लो यार, यति चिल्लो किन बनाइदिएको यार, एक्सिडेन्ट हुन्छ यार हाम्रो।
नि एउटा कुरा नि ल, यो भ्लग चाहिँ यो बाइक चलाउवाला सायद होइन,
के भन्छ, बाटो खुलै छ त। हजुर।
हिसाबमा हिँड्नु भन्दैछ त्यसलाई, थाहा छैन तिमीलाई? हावा तालमा
हर्न बजाउनु त पाइहाल्छ नि, लु मै बजाउँछु अब कसलाई के।
हावा तालमा हिँड्नु भन्ने छ त्यसले।
त्यही यस्तो छ, ए वान छ यार, ए वान छ ल बाटो, दामी छ बाटो, दामी छ। यस्तो नि त, यस्तो हो नि त, बबाल छ बाटो, यस्तो छ, यस्तो वाचिङ छ बाटो, वाचिङ छ, दामी छ है बाटो, दामी छ एभ्री वान, दामी छ बाटो। पोखरा जाने बाटो यस्तो दामी हुनुपर्छ, बबाल हुनुपर्छ है त गाइज, बबाल हुनुपर्छ। आजको राइड चाहिँ अलिकति ढिलो ढिलो भइसके पनि आज यहाँदेखि उता चाहिँ रमाइलो भइरहेको छ, किनभने सँगै हामी भेट भयौँ नि त। अब अलिकति त्यही नै हो। मलाई त कसम भनेको लास्टै मन पर्यो यार यो बाटो त, आम्मामामामा, विदेशी सिस्टम छ यो त बाटो सायदै यार, कसम भनेको खतरा छ क्या बाटो। ओइ आम्मामामा, अब के हो, दामी छ त बाटो त, दामी। यस्तो छ कि यस्तो छ क्या, बबाल लास्टै बवाल छ दाजु, खतरा छ त। हाम्रो बाइकको स्पिडै रहेनछ यार, जति बतारे नि यति नै हो, बतारे पुग्दै छैन त होइन, बतारेको त यतिको लास्ट स्टेप। खतरा कुदिरह है, डेन्जर कुदिरहेको छ क्या हाम्रो सरहरू। हाम्रो अगाडिको राइडर हुनुहुन्छ डेन्जर हुनुहुन्छ, डेन्जर यार डेन्जर। वाउ, यो हो नि त हनाइ। जसले जे भनोस् पोखराको बाटो चाहिँ कसम भनेको A1 रहेछ क्या, लास्टै दामी छ क्या। फुल स्पिड बतार्दा पनि भयो क्या, जे होस् एक्सिडेन्ट हुने सम्भावना एकदमै कम छ क्या यो ठाउँ, यो बाटोमा चाहिँ, किनभने एकदमै राम्रो छ क्या, खाल्डा खुल्डी केही छैन है साथीहरू, एकदमै दामी लाग्यो। पहिलोचोटि म चाहिँ आएको होइन, पहिलोचोटि आउँदा यति दामी लाग्यो कि अब फर्स्टचोटिको रोड होइन मेरो लागि चाहिँ यो। अनि अब अर्को पटक आउँदा त अझ यहाँ त कस्तो हाँकिन्छ होला कि, वाउ दामी कसम। नडराउनु न, ड्राइभर भएर डराउने हो, स्पिड त यतिको नर्मल हो के। एक अँ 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 ढुक्क बस्नु के, दामी गइन्छ क्या। रात परिसक्यो त हो आज त यार, रातै परिसक्यो यार। आज उता पछाडि लास्टै ढिलो गरियो के, रोक्ने नै बढी रोकियो।
होइन
चिया चाहिँ नगरौँ होइन, अब हाम्रो बजेट पनि कम छ, चिया नगरौँ है।
बजेट मार्नुपर्छ नि त्यसकै के को
यो बुढो त नसकिने भयो, म त अबदेखि लास्ट आज हिँड्ने हो। काबु काबु कसम,
चियाले खाएर जानुपर्छ के कसम नारी पुरा आँखा जोक बन्नु भइसक्यो।
त्यहाँ माथि गएर बुढो यार
अँ रहेछ हो, हेर्नु न आँखा हेर्नु त लाटो चाहिँ भइसक्यो।
हो भने
नाटक गर्छ फेरि गाडी यस्तै उडाउँछ यसले।
पुग्दैन स्पिडले कसम यस्तो बाटोमा दाजु।
अब चिया अलिकति खाऊँ होइन, त्यहाँदेखि डाइरेक्ट पोखरा ल।
हल्ला नगर न दाजु,
हल्ला नगर्नु, अब सिधै पोखरा जाने हो, अनि बास स्ट्यान्ड खोज्नुपर्छ।
टाढामा त फर्किपर्छ भन्छ आँखामा पक्का
फर्किँदा हुन्छ त, फर्किँदा हुन्छ त।
ल निस्किनु, गाडी चढाइदिउँ, चढाइदिउँ गाडी।
होइन न।
लु निस्किनु न हौ तपाईँहरू, गएर बास खोज्नुपर्छ क्या, यहाँ पानी पर्छ।
बहिनी आउँछु है फर्किँदा पर्सि भनिरहेको त्यहाँ।
चल्यो हौ।
त्यहाँ पोखरा आइपुग्न 20 किलोमिटर मात्र बाँकी छ, पानीले हान्न थाल्यो यार, छिटाउन थाल्यो पानी, पुगिन्छ होला त। कस्तो पुग्ने बेलामा पानी पर्न थालेको यार, छ्या। अब धेरै छैन त, 14 किलोमिटर जति होला यार, कस्तो पानी परेको यस्तो, छि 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 छि। के अरे लज हेर्दै जाउँ है, यता कतै बसौँ होला होइन, आखिरी घुम्नुपर्ने भोलि त हो है।
कहाँ हुँदैन ल ल त्यसो भए
अब पोखरा आइसक्यो, नजिकै त हो पोखरा।
त्यही त ल चाहिँ हेरौँ त, टक्कै हेरौँ त, बसिहाल्छौँ कि।
पानी पर्दैछ क्या, पानी पर्दैछ त नि होइन।
त्यही त
ल फेरि पनि पानी रहेर हामी चाहिँ निस्किँदैछौँ, पोखरा पुग्न लागेछौँ। अब भने हाम्रो डेस्टिनेसन भनेको 6 किलोमिटर रहेछ, 6 किलोमिटर चाहिँ हामी निस्किँदैछौँ। नजाउँ कि जस्तो लागिरहेको थियो, तर यहाँ नजिकै कतैतिर गेस्ट हाउस रहेनछ नि त, गेस्ट हाउस पनि छैन। अनि फेरि अर्को कुरा पानी रोकियो क्या, पानी रहेपछि हामी जानै पर्ने हुन्छ। सो हामी लेक साइडतिरै गएर चाहिँ बास बस्नुपर्ने हुन्छ होला सायदै, तर पानी चाहिँ छिट्याउनु चाहिँ छिट्याइरहेको छ है, एकदम हल्का छिट्याइरहेको छ, केही छैन। अब हामी यत्तिकै निस्किन्छौँ। अनि हामी एकैछिन पेट्रोल पम्पमा चाहिँ रेस्ट गऱ्यौँ। अनि कतैतिर त्यता गेस्ट हाउसहरू हेरेको म्यापमा देखाएन क्या, सिधै पोखराको मात्रै देखायो क्या उता टाढा, त्यसकारण चाहिँ हामी निस्किएको साथीहरू। अब भने हामी निस्किन्छौँ है त, पानी पनि परिरहेको छ, पुग्नलाई चाहिँ अब लगभग धेरै लाग्दैन, हाम्रो 10 मिनट समथिङ होला। ल हामीले चाहिँ फाइनली पोखरा चाहिँ प्रवेश गरिसकेको छौँ साथीहरू। अब भने हामी बासस्थान खोज्नुपर्ने हुन्छ, लेक साइडतिर कुद्नु पर्ने होला सायद हामी, किनभने हाम्रो बसाइ उतै हुन्छ नि त लेक साइडतिर। ए भोलि घुमाइ के यता कतैतिर खोजौँ कि क्या हो लजहरू, यता लज खोजौँ क्या यार। अब यो चोक त यही हो, पोखराको मेन चोकै यही रहेछ यार,
यो चाहिँ मेन छ नि।
अँ जस्तो लाग्यो, यही चोक रहेछ।
अब यहाँबाट चाहिँ सुत्नु पऱ्यो।
हामी म्याप हेर्नुपर्छ। केटाहरू कहाँ गयो त यार, कहाँ जाने?
त्यो जानु पऱ्यो कहाँ होइन?
यहाँ रहेछ,
त्यही नि
यतै सुत्ने हो, बाहिर न हुन्छ त, मजाले हुन्छ क्या। अँ 4जना डबल बेड, अँ डबल बेड एउटा रुम।
छ है। ल फाइनली हामी पोखरा आइसक्यौँ अनि गेस्ट हाउस छिरिसकेको छौँ साथीहरू होइन। अब हामी रुम हेर्नु जानुपर्ने हुन्छ। अब रुम हेर्नु चाहिँ सोम सर अगाडि छिरिसक्नु भएको छ, तर अलिकति के हो यसको स्माइल यार कहाँ ओ सोम सर। अनि हामी लेक साइड पुग्नै सकेन, पानी परिरहेछ क्या, पानी सिमसिम पर्दैछ। हाम्रो बस्ने यतै हुन्छ जस्तो लाग्यो साथीहरू। हामी दुई रात बस्नुपर्छ क्या सोम सर, बुझ्नुभयो? दुई रात बस्नुपर्ने हुन्छ क्या। माङ्कोले घुम्ने होइन। अनि यहाँदेखि कति लाग्छ उयो मुक्तिनाथ जानलाई कति घन्टा लाग्छ बाइकमा?
3-4 घन्टा, 4-5 घन्टा
हो र? यहाँदेखि लेक साइड चाहिँ कति टाढा छ भोलि घुम्ने लेक साइड हो क्या?
5 मिनट, 5 मिनट।
हो, हामी लेक साइडमा यतै बसौँ है सोम सर। ल
छेउमा कस्तो छ प्याक भएको फेरि सिम्पल आउँछ यार।
रुमहरू यति नै हो, प्याक हो, उनी त एउटा रुम चाहिँ हाम्रो यही भयो है साथीहरू, यो हेर्दैछौँ डबल बेडवाला। अनि ठिक छ, यतिको रुम भनेको पोखरामा यतिको ठिक छ, ठिक छ। आज हाम्रो बसाइ यतै हुन्छ होला सायदै साथीहरू होइन? होइन सोम सर, यतै बसिन्छ होला होइन?
आज यतै बस्छ।
हाम्रो सोम सर
आज मेरो अनुहार हेर्न लायकको छैन होला होइन?
ठिक छ, राम्रो छ।
धुलो बाटो त मा कसम यस्तो रहेछ कि होइन, बा यो हाम्रो नेपाल एरियामै छैन है यो पोखरा आउने बाटो जस्तो।
बाटो चाहिँ कस्तो लाग्यो सोम सर? बवाल है लास्टै राम्रो लाग्यो मलाई पनि। र हाम्रो बसाइ सायद यतै हुन्छ होला। ल ल अब हामी झरौँ तल। के अरे पानीले पनि भिजी भइयो होइन, लेक साइड पुग्न सकिएन, गन्तव्यस्थल पुग्न सकिएन हौ, केही छैन। अब हाम्रो भोलिको यात्रा हुने नै छ। आज बसाइ यतै छ, बाइक पार्किङ पनि राम्रै रहेछ। अनि कहाँ छ साउजी? जेठा आज एकदम छुट्टै छुट्टै अवस्थामा चाहिँ हाम्रो जेठा दाइ।
हो
चाल दाइ, सोम सर हजुर। ल ल अब हामी निस्किनुपर्छ। बाइकहरू लक लाउनु पर्दैन होला होइन म्याम? पर्दैन है? ल ओके, ल जाउँ हामी माथि, यहाँ माथि निस्किनु जान्छ। खोइ जेठा जाउँ रुम हेर्नु अझै हेर्नु न।
म काटिदिएछु त्यहाँ रुम सर्भिस नि हुन्छ।
ओके ल ल
खाना के पकाइदिनु
पोर्कमा बनाउनु है, हामी अलिक चुवा चाहिँ बढी चल्छ कि। भोलि हामी लेक साइड घुम्नेछौँ फेवाताल। अनि त्यही नै हो आजको घुमाइ बसाइ, केही छैन। अब भने हामी बिदा लिन चाहन्छौँ भ्लगबाट। आजको लागि चाहिँ यति नै हो। भोलि टोटली भ्लग आउनेछ पोखरा घुमेको है त एभ्री वान। त्यही नै हो साथीहरू। अनि हाम्रो बसाइ यति नै हुनेछ। हामी चाहिँ तिनजना दाजुभाइ, उहाँ चाहिँ हाम्रो काका, सो त्यही नै हो। अनि यता हाम्रो दाजुलाई चाहिँ बियर पुगेन भन्दै हुनुहुन्छ होइन?
बियर दुईटा चाहियो, दुईटा बियर।
चारवटा त अघि नै बाटोमै सल्केको छ, अझ दुईवटा अरे। केही छैन, गाह्रो छ यहाँ,
पोखरा आएकै छ, माछा नखाएका सक्छ र।
गाह्रो छ। अब चाहिँ हामी छुट्टी गर्छौँ साथीहरू। भोलिको भ्लगमा हामी भेट्नुपर्ने हुन्छ। आजलाई चाहिँ यति नै है त।